नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज हामी कुरा गर्दैछौँ कलाकार रामचन्द्र अधिकारीको विषयमा। दर्जनौं चलचित्रमा काम गरिसकेका कलाकार रामचन्द्र अधिकारी यति बेला चलचित्रमा भन्दा बढी सिरियलमा व्यस्त छन्। उनले अभिनय गरेको टेली चलचित्र मेरी बासै र रिसानी माफ यति बेला प्रसारण भइरहेका छन्। दुवैमा उनको महत्त्वपूर्ण भूमिका रहेको छ। मेरी बासैमा उनी गोप्ते काजी बनेका छन् भने रिसानी माफमा नरसिंहेको भूमिकामा रहेका छन्। मेरी बासैको गोप्ते काजीले आफ्नो सिरियल जीवनको पुनर्जन्म भएको चाहिँ बताएका छन्। उनी भन्छन्, सिरियलमा मेरी बासैबाट मेरो पुनर्जन्म नै भएको हो भनेर चाहिँ उनी भन्छन्। अहिले रामचन्द्र अधिकारीलाई जहाँ गए पनि काजी साहब भन्ने गर्नुहुन्छ। मेरी बासैबाट चिन्ने दर्शक धेरै हुनुहुन्छ। काजी साहेबबाट परिचित रामचन्द्र अधिकारीको जीवनका उतार चढाव आज म तपाईँहरूलाई जानकारी गराउँदैछु। काठमाडौँको गोठाटारमा जन्मिएका रामचन्द्रले 10 वर्षको उमेरदेखि नै काम गर्न सुरु गरेका हुन्। जब उनी 10 वर्षका भए त्यति बेला उनलाई परिवारले अर्काको घरमा काम गर्न राखिदिएका थिए। उनी भन्छन्, बाबाले मलाई आर्मी अफिसरको घरमा काम गर्न राखिदिनु भएको थियो। त्यहाँ निकै दुःख भएपछि भागेको उनी बताउँछन्। उनले त्यहाँ काम गरेको पैसा पनि नलिकन भागेका थिए। मेरी बासैमा गोप्ते काजीको नामबाट चर्चित रामचन्द्र अधिकारीले बोल्ने डायलेक्ट उनको निजी जीवनमा पनि झन्डै मिल्छ। उनका माइला छोरा अस्ट्रेलियामा छन् भने कान्छा चाहिँ अमेरिकामा छन्। छोरी पनि अस्ट्रेलियामै छिन्। जेठा छोरा चाहिँ चलचित्र विकास बोर्डमा कार्यरत रहेका छन्। त्यहाँबाट भागेका रामचन्द्र हेटौँडामा पुगे। त्यहाँ राणाको बङ्गलामा उनले नोकरी पाए। त्यसमा उनी इमान्दारिताका साथ काम गरिरहेका थिए। एक दिन त्यहाँ आएका पाहुनाले उनलाई बनारस लगेर पढाउने र जागिर पनि लगाइदिने आश्वासन दिए। राणाकोमा काम गरेको पैसा पनि नलिई उनी त्यहाँबाट हिँडे। बनारसमा नेपालीकै घरमा काम पाए। त्यहाँ पुगेर पनि उनले पढ्ने अवसर भने पाएनन्। 7 महिना त्यहाँ बसेर उनी ती नेपालीसँगै सर्लाही फर्किए। नेपाल फर्केपछि उनी बनारस गएनन्। त्यहाँ काम गरेको पैसा पनि पाएनन्। सर्लाहीबाट उनी एक्लै हिँडे। हिँड्दै हिँड्दै जाँदा उनी महेन्द्र राजमार्गमा आइपुगे, जहाँ धमाधम काम भइरहेको थियो। रामचन्द्रले त्यहाँ काम मागे र पाए पनि। उनी भन्छन्, साँझ साँझमा त्यहाँ आइपुगेको थिए। उनीहरूले खाना खान दिनुभयो र काम पनि दिनुभयो। 4 दिन भारी बोक्ने काम गरेपछि उनले त्यो पनि छोडे। उनका छिमेकी दाजु त्यहाँ गाडी चालक थिए। तिनै दाईले उनलाई एक इन्जिनियरको सहयोगी बनाइदिए। लगभग 1 वर्ष इन्जिनियरसँग काम गरेपछि उनी घर फर्किए। 2 वर्षमा घर फर्किएका उनले 1000 रुपियाँ लगेर परिवारलाई दिए। उनी सम्झन्छन्, म 2 वर्षपछि घर पुगेको थिएँ। त्यसपछि बाबाले मलाई जान दिनु भएन। घर फर्किएर उनी आफ्नो ठुलो बुबाको भैँसी चराउने काममा लागे। लगभग 2 वर्ष भैँसी चराएपछि उनी त्यो छोडेर चिनजानको दाई मार्फत सिंहदरबारभित्र स्टोर रुममा काम गर्न थाले। त्यहाँ काम गर्दा उनको एक कमिज च्यातियो। त्यहाँ सामान झिक्ने राख्ने गर्दा मेरो नयाँ कमिज च्यातियो। उनी भन्छन्, कमिज च्यातिएपछि म रुँदै त्यहाँबाट काम छोडेर निस्किएँ। त्यहाँ काम छोडेपछि उनले बल्ल टेलिकममा काम पाएका थिए। अहिले पनि उनी टेलिकमबाट पेन्सन खाइरहेका छन्। रामचन्द्र 2030 सालतिर नेपाल टेलिकमका स्थायी जागिरे थिए। अफिस थियो जोरपाटीमा। गोठाटारमा बस्ने उनी हिँडेरै जोरपाटीसम्म पुग्थे। उनी सम्झन्छन्, म गोठाटार गाउँबाट जोरपाटीसम्म हिँडेरै पुग्थे। त्यो बेला यस्तो सजिलो मोटर बाटो कहाँ थियो र? बौद्ध हुँदै बागमती खोला तरेर उनी अफिस पुग्थे। लगातार 6 वर्ष उनले त्यही बाटोमा पाइला नापे। हिँड्दै गर्दा वरिपरिका व्यक्तिहरूले उनलाई चिन्थे। एक दिन बाटो हिँडिरहेको बेला परीक्षित ढुङ्गानाले बोलाए। परीक्षितले उनलाई आफूहरूले नाटक गर्न लागेको र त्यसमा खेल्न अफर गरे। रामचन्द्रले हुन्छ भनिदिए। जोरपाटी युवा क्लब र बौद्ध युवा क्लबले मिलेर भैरव अर्यालको सच्चा प्रेम नामक नाटक मञ्चन गर्ने तयारी गरिरहेको थियो। त्यसमा रामचन्द्रले हिरोइनको काका बन्नुपर्ने भयो। उनले 24 वर्षकै उमेरमा काका बनेर खेल्नु पर्यो।
मेरो दारी झ्याप्प आइसकेको थियो, त्यसैले होला उहाँहरूले काका बनाइदिनु भयो। रामचन्द्र सम्झन्छन्, सच्चा प्रेम नाटक निकै सफल भयो। त्यसमा पनि उनले गरेको अभिनयले सबैको मन जित्यो। निर्देशक परीक्षित पनि प्रभावित भए। उनले कलाकारहरूको समूह श्री समूहमा रामचन्द्रलाई जोडिदिए। समूहको अध्यक्ष थिए निरसा। रामचन्द्र भन्छन्, त्यो समूहमा पुग्दा मलाई त अर्कै संसारमा पुगे जस्तो लाग्यो। सबै रेडियोमा आवाज सुनेका कलाकारहरू मेरो अगाडि हुनुहुन्थ्यो। म गदगद भएको थिएँ। कृष्ण मल्ल, शर्मिला मल्ल, रवि खड्का, लय सङ्ग्रौला, चन्द्रमाला शर्मा लगायतका कलाकार त्यहाँ थिए। हरिप्रसाद रिमालले सिकाइरहेको नाटक अँध्यारो उज्यालोमा पनि उनले सानो भूमिका पाए। उक्त नाटकको रिहर्सलको बेला पनि सबै कलाकारका लागि खाजा ल्याइदिनेदेखि हरेक काममा सघाउँथे। सबैले उनको मेहनतको प्रशंसा पनि गर्थे। उहाँहरू जस्तोको सेवा गर्नु त मेरो लागि भाग्यको कुरा जस्तो लाग्थ्यो। उनी भन्छन्, त्यसैले हरेक काम म आफै गर्न सुरिन्थे। यही बानीले रामचन्द्र सबैको प्रिय बने। कृष्ण मल्लले उनलाई त्यस समूहको आजीवन सदस्य बनाइदिए। अँध्यारो उज्यालो नाटक निकै सफल भयो। त्यस समयमा उक्त नाटक लगातार 31 दिनसम्म चलेको थियो। उक्त नाटक नारायणघाट, चितवन, विराटनगर, धरान, धनकुटा लगायतका ठाउँहरूमा देखाइयो। पोखराको मयूर थिएटरमा पनि उनले नाटक गर्ने अवसर पाए। रामचन्द्रले नाटकमा लागेपछि टेलिकमको जागिरलाई नाइट सिफ्टमा सारेका थिए। उनी रातभर टेलिकममा काम गर्थे भने दिनभर नाटकमा। उनी भन्छन्, राति टेलिकममा काम गर्थे अनि दिनभर नाटकमा काम गर्ने उनी, तर पनि खुसी नै थिए। अँध्यारो उज्यालो नाटक राम्रो भएपछि श्री समूहबाट चलचित्र निर्माण हुने कुरा आयो। चलचित्रको नाम थियो वासुदेव। निर्देशक थिए निरसा। रामचन्द्रले पनि उक्त चलचित्रमा एक दृश्यमा चाहिँ अभिनय गर्ने अवसर पाए। उनी भन्छन्, वासुदेव चलचित्रमा एक सानो रोल चाहिँ पाएका थिए। एक सिनमा चाहिँ उनले अभिनय गरेका थिए, तर त्यो सिनले चलचित्रको कथामा ठुलो अर्थ राख्थ्यो। रामचन्द्र आफूले निर्वाह गरेको पहिलो चलचित्रको भूमिका आफैले कहिले पनि बिर्सन सक्दैनन्। चलचित्रमा उनी लेखापाल बनेका थिए। उनी भन्छन्, मैले गुन्डाको सपोर्ट लिएर प्रिन्सिपललाई एउटा फाइल साइन गराउनु पर्ने दृश्य थियो। पहिलो टेकमा नै ओके भयो। उक्त चलचित्रको प्रोडक्सन पनि उनैले हेरेका थिए। 2041 सालमा नेपाल टेलिभिजन आएपछि उनले टेलिभिजनका लागि टेलिड्रामा बनाउने अवसर मिल्यो। निरसाको पहलमा आएको हुँदा श्री समूहका सबै त्यसमा सहभागी भए। नेपाल टेलिभिजन प्रसारणको पहिलो दिन नै उनी अभिनीत टेली चलचित्र पृथ्वी नारायण शाह चाहिँ प्रसारणमा आएको थियो। केही समय उनले उक्त टेली चलचित्रमा काम गरिरहे। उनले चक्रव्यूह, टाढाको बस्ती लगायतका टेली चलचित्रमा अभिनय गरे। दुवै निकै हिट सिरियल थिए। कृष्ण मल्लले निर्माण गरेको टाढाको बस्तीमा उनले पुन्टेको भूमिका निर्वाह गरेका थिए भने उक्त भूमिकामा रामचन्द्रलाई निकै रुचाइयो। उनी सम्झन्छन्, आबुई पुन्टे भन्ने क्यारेक्टर हिट भएपछि त म बाहिर हिँड्न समेत गाह्रो भएको थियो। त्यस पश्चात बाक्लै चलचित्रहरू निर्माण हुन थाले। रामचन्द्रले काम पाइरहे। कोसेली, चेलीबेटी, माया पिरती, अधिकार लगायतका चलचित्रमा उनी चरित्र अभिनेता बने। चिनोमा उनी खलनायक एवं राता काइलाको चम्चा बनेका थिए। सो चलचित्रमा उनको क्यारेक्टर खुबै हिट भयो। त्यसपश्चात उनको दिनमा उनी खाली हुनै परेन। रामचन्द्रले धेरै चलचित्रमा फरक फरक भूमिका निर्वाह गरेका छन्। उनी भन्छन्, मैले जुन भूमिका निर्वाह गर्थे त्यसलाई दर्शकले रुचाइदिनुहुन्थ्यो। सबैले मेरो अभिनय एकदमै नेचुरल छ भनेर प्रतिक्रिया दिनुहुन्थ्यो। त्यसैले खुसी दिन्थ्यो मलाई। रामचन्द्रलाई धेरैले गुरुजी भनेर सम्बोधन गर्छन्। सबैलाई माया गर्ने, सबैको सम्मान गर्ने, सबैलाई खुसी पार्ने भएर उनलाई गुरुजी भनिएको रे। खास मलाई गुरुजी भन्न कृष्ण मल्लजीले सुरु गर्नुभएको हो, उनी भन्छन्। त्यसपछि त मलाई सबैले गुरुजी भन्नुभयो। उनले भने, सुटिङ सेटमा कहिल्यै पनि आराम गरेनन्। उनी अन्य कलाकारहरूलाई चिसो तातो पुर्याइदिनेदेखि किचनमा खाना बनाउन समेत तम्सिन्थे। उनी भन्छन्, खै सानैदेखि काम गरेको भएर हो कि काम नगरी बस्नै सक्दैन थिए। रामचन्द्रले अभिनयको सुरुवातमै काका बनेर गरेका थिए। त्यसपछि उनले धेरै चलचित्रमा काका बाबा बनेर अभिनय गरेका छन्। उनी भन्छन्, मलाई त्यस्तै भूमिका सुहाउने भएर होला सबैले काका वा बाबा नै बनाइदिनुहुन्थ्यो। रामचन्द्र आफू धेरै कलाकारहरूको बाबा वा काका बनेको बताउँछन्। उनी राजेश हमालदेखि सौगात मल्लसम्मको काका बाबा बनिसकेका छन्। धेरैजनाको काका र बाबा बन्न पाएको छु, त्यसमा निकै खुसी लाग्छ। उहाँहरूले पनि निकै माया गर्नुहुन्थ्यो, रामचन्द्र भन्छन्। रामचन्द्रले कलाकार बनेर नाम कमाए, शुभचिन्तक पाए, धेरै थोरै पैसा पनि कमाए, तर उनको जीवनशैली फेरिएको छैन। उनी अझै सार्वजनिक यातायातमा हिँड्छन्। उनलाई गाडी चढ्ने सोख कहिल्यै पलाएन। अहिलेसम्म पनि लोकल बसमा नै यात्रा गरिरहन्छन् उनी। यसैले उनलाई सन्तुष्टि मिलिरहेको उनी बताउँछन्। रामचन्द्रले पढ्न पाएनन्। घरको जेठो छोरा भएर जन्मिएकाले पनि उनले त्यो अवसर गुमाए, तर उनले आफ्ना सन्तानलाई भने राम्रै स्थानमा पुर्याएका छन्। मेरी बासैमा उनले बोल्ने डायलग निजी जीवनमा झन्डै मिल्छ। माइलो छोरो अस्ट्रेलियामा, कान्छो छोरो अमेरिकामा। दुवै छोराबाट एक एक नाति पनि छन्। बुहारीहरू पनि छोराहरूसँग बाहिर नै छन्। उनको छोरी पनि अस्ट्रेलियामा छिन्। उनी पनि श्रीमानसहित अस्ट्रेलियामा पुगेकी हुन्। रामचन्द्रका जेठा छोरा भने नेपाल चलचित्र विकास बोर्डमा कार्यरत रहेका छन्। रामचन्द्र अधिकारी, जसको अभिनयलाई यहाँहरूले धेरैभन्दा धेरै मन पराउनुहुन्छ, जसलाई गोप्ते काजीको नामले पनि धेरैले चिन्नु भएको छ भने नरसिंहे जसले रिसानी माफमा त्यो भूमिका निभाउनु भएको छ, यसबाट पनि उनी पछिल्लो समयमा राम्रै परिचित छन्। सँगसँगै रामचन्द्र अधिकारीका धेरै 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 चलचित्रहरू हेर्ने दर्शकहरू उनका फ्यान पनि छन्। उनको जीवनको विषयमा मैले केही जानकारी यहाँहरूलाई गराएँ। तपाईँलाई मनपर्ने कलाकार पक्कै हुनुहुन्छ रामचन्द्र अधिकारी। उहाँको जीवनको विषयमा यो जानकारीको सँगसँगै आजको लागि बिदा माग्ने समय भइसकेको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ, मनपर्छ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ यो भिडियोलाई, अनि रमाइलो फिल्मी कुरालाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है। हस्त नमस्कार।